विशिष्ट व्यक्तित्वको भेला हुने थिएन। यो मेरो सम्मान होइन, यो दाहाल लेग्यनिधिको सम्मान हो भनेर म भन्छु। म आज अल्मलिएको छु, मलाई काम गरौँ भनेर यो पुरस्कार र सम्मान दिएको हो कि यसले काम गरेन भनेर दिएको हो, मलाई दोधार छ। किनभने मैले दाहाल लेग्यनिधिको स्मृति ग्रन्थ निकालिहालौँ भन्दा पहिला कृति निकालौँ अनि स्मृति ग्रन्थ निकालौँ भनेर केही समय स्मृति ग्रन्थभन्दा कृति पहिला आउन् भनेर पनि कोसिस गरेँ त्यो संस्थामा रहेर। तर यो सबैभन्दा पहिले आज मलाई यहाँ सम्मान गर्ने छान्ने कृति चाहिँ यो हो। यो अहिले दुर्लभ भएको छ। यसको पछाडि बडो खतरा डरलाग्दा नामहरू छन्। दाहाल लेग्यनिधिलाई पुनर्जीवन दिन, उहाँलाई उत्साह भर्न हामीले एउटा समिति बनाएका थियौँ र उहाँलाई अभिवन्दन गरेका थियौँ। त्यसको सूत्रधारको काम मैले गरेका थिएँ। उहाँको घरमा जाँदा मलाई सम्मान गरेर समाजले के पाउँछ, यो थोत्रो कुराको पछि लाग्नु छैन मलाई भन्नुभएको थियो। अनि हामीले फेरि उहाँलाई सम्झायौँ, यहाँले गरेका कामहरूलाई समाजलाई चिनायौँ भने यो अहिलेको व्यवस्था समयलाई केही न केही काम लाग्ने कुराहरू छन् यहाँसँग, हामी त्यो चिनाउन चाहन्छौँ भने चाहिँ के गर्नुहुन्छ त तपाईँहरू भन्दा, अनि हामीले भन्यौँ हामी चाहिँ यहाँलाई एउटा अभिनन्दन गर्छौँ र सकिएछ भने एउटा केही ग्रन्थ निकाल्छौँ भन्ने कुरा भयो। अनि म चाहिँ कस्तो थियो भने भर्खर कम्प्युटर किनेको थिएँ 26,000मा, त्यतिखेर गाह्रो थियो। एमफिलको थेसिस अर्काको कम्प्युटरमा गरेर नसकिने भएर किनेको। अनि मेरो भाइ बहिनीले कम्प्युटर सिक्नुभयो, दिनेश गइसक्नुभयो, त्यो यहीँ हुनुहुन्छ, मभन्दा अलिक छिटो उहाँहरूको हात चल्यो। अनि मैले एउटा आदर गरेको पात्र, मैले आदर गरेपछि अलि अन्धभक्त पाराले आदर गर्दो रहेछु भनेर दाहाल लेग्यनिधिको कृति निकाल्ने एउटा सोच आयो। अनि यो कुरा गर्दा उहाँ चाहिँ के भन्ने भन्दा, मेरा कृति निकालेर यो समाजलाई के हुन्छ, म आफै छापेर, म खर्च गरेर छापेर के हुन्छ, म कृतिको पक्षमा छैन, कसैले छापे पत्र पत्रिकामा छाप्छ, नभए यसको काम छैन भन्नुहुन्छ उहाँले। तर हामीले हेर्दै जाँदाखेरि यी रचना सङ्कलित हुनुपर्छ भन्ने त्यो ल्यापटपमा सबैभन्दा पहिला दाहाल लेग्यनिधिका रचनाहरू भेला भए। अब यो म अन्तर्य पनि भन्छु, दाहाल सरको घरमा भाइ बहिनी जानुपर्ने, किताब खोज्न धुलो टकटक्याउँदै, म जागिर खान बिहानदेखि बेलुका जानुपर्ने, म नभ्याउने, उनीहरू चाहिँ पढ्दै गरेको हुँदा भ्याउने। अनि मैले एउटा नियम बनाएको थिएँ, भाइ बहिनी लिएर बसेको म चारजना भाइ बहिनी थिएँ मेरा यहाँ पढ्ने, यहाँ म अलि अगाडि पढेको हुँदा एउटा नियम के थियो भने, त्यहाँभित्र तिमीहरू भोकायौ भने, त्यहाँ खाजा भएन भने बाहिर गएर खाजा खाएर फर्किनु है, अरूको घरमा दुःख हुनसक्छ। अर्को पनि एउटा नियम बनाएको थियो, क्याम्पसमा गएर खाजा खायो भने निरन्तर एउटै मान्छेको 2 दिन खाजा नखानु है, आज तिमीले खायौ भने भोलि तिमीले तिरिहाल्नु उसको। यो नियममा थिए यिनीहरू। र त्यहाँ जाँदाखेरि उनीहरू त्यहाँ दाहाल सरकोमा खाजा खान पाइयो भने पनि खाने, पाइएन भने नि बाहिर आएर खाने, किनभने हामी त डेरा बस्ने मान्छे छौँ, त्यहाँ यिनीहरू किन आए भन्न पनि सक्नुहुन्छ, दाहाल सर खतरा मान्छे हुनुहुन्छ, किनभने यिनीहरू किन मेरो घरमा छिर्दैछन् पनि हुनसक्छ है। म दाहाल सरसँग अति डराएर यो काम सुरुवात गरेको थिएँ, भाइ बहिनीलाई पनि सचेत बनाएर थालेको थिएँ। पछि उनीहरू पनि के भन्दा रस भिज्यो उनीहरूलाई त्यो सामग्री पढेपछि, र उनीहरूले पनि यो समाजको अलिकति चेतनालाई बुझे। हामी त एउटा ब्राह्मण फ्यामिलीको अझ बाहरूको संस्कारभित्र बसेको मान्छे, भाइ बहिनीलाई त्यो क्रान्तिकारी कुरा बुझ्नलाई गाह्रो पनि थियो। म त बरु पढिसकेको थिएँ, म अर्कै स्कुलिङमा थिएँ, त्यो गाह्रो थियो। उनीहरूले बुझेपछि सबै मेरो कम्प्युटरमा जम्मा भयो र सबै रचनाको सानो सानो परिचयसहित उहाँको जीवनी यहाँ छ। यहाँभित्रको कुरा र आजको कुरा केही केही फरक पर्छ। यो कुरा लालानाथ सर यहीँ हुनुहुन्छ, मैले दैवज्ञ सरको जीवनी लेख्दाखेरि पनि फरक परेको छ। के हुँदो रहेछ जीवनकालमा भने जागिरको मिति एउटा हुँदो रहेछ, त्यो मितिलाई जीवनकालमै लेखिदियो भने कसैले केही अप्ठ्यारो पार्न सक्दो रहेछ बरु पेन्सनमा अथवा केही जागिरे जीवनमा। र जीवनकालमा जीवनी लेख्दा अथवा केही कुरा लेख्दा त्यो मिति नै आधिकारिक मानिदिनु पर्ने हुँदो रहेछ। त्यस कारणले यहाँ केही देखियो यहाँभित्र हेर्दा भने त्यसलाई आजभोलि तपाईँले त्यसरी बुझिदिनु होला।
र अब तथ्य कुरा त पछि हामीले भेटेका, कागजले भेटेका, मैले धेरै ठाउँ बोलेको छु, धेरै ठाउँ लेखेको छु, त्यसरी आएको छ। यसमा दाहालका जति रचना आएका छन् त्यो सबैको सूचना छ, अनि त्यो पनि कहाँ कहाँ छ भन्ने पनि यहाँ पुरै सूचना छ, त्यो सन्दर्भ छ। मसँग त्यतिखेरको ज्ञान अनुसार यो कृति आएको छ र यो कृतिको प्रकाशक चाहिँ साहित्यकार एवं सञ्चारकर्मी दाहाल यज्ञनिधि अभिवन्दन समारोह समिति 2069 हो। त्यो समितिको अध्यक्ष प्राज्ञ विष्णु प्रभात हुनुहुन्थ्यो र त्यसको सचिव म थिएँ। र त्यसको सल्लाहकारको नामावली चाहिँ बालकृष्ण पोखरेल, बैरागी काइँला, गङ्गा प्रसाद उप्रेती, रोचक घिमिरे, लक्खीदेवी सुन्दास, राजेन्द्र सुवेदी, तुलसी प्रसाद भट्टराई, राममणि रिसाल, नरहरि आचार्य, ऋषि कुमार काफ्ले, प्रदीप गेवाली, जीवेन्द्र देव गिरी, तुलसी घिमिरे, पुरुषोत्तम दाहाल, आहुति। यहाँ एउटा नाम कुनै यहाँ छुटेको जस्तो लाग्यो मलाई, विष्णु विभु घिमिरे यहाँ आयो अघि भन्ने भनिनँ, उहाँको नाम यहाँ केही कतै छुटेको रहेछ भने त्यति नाम हुनुहुन्थ्यो। र त्यो कार्य समितिमा चाहिँ अनिल पौडेल, ठाकुर बेलबासे, डम्बर घिमिरे, देवकुमारी लुइटेल, नर्मदेश्वरी सत्याल, प्रकाश सिलवाल, मनोज गजुरेल, मित्रसेन दाहाल, लक्ष्मण गामनागे, वासुदेव अधिकारी, वियोगी बुढाथोकी, हामी आदि थियौँ। यहाँ पनि एउटा नाम यो डिजाइन गर्दा अन्तिममा यहाँ सम्भवतः ज्ञानेन्द्र विवशको नाम छुट्याएको छ यतापट्टि, र यतापट्टि विष्णु विभु घिमिरेको नाम छुटेको छ। यो कृति र मलाई आज मूल्याङ्कन गर्ने आधार यो मात्रै हो। यसको दोस्रो संस्करणमा म कोसिस गर्नेछु, मैले यति भने। अब यो सम्मानको बारे अघि म भन्दै थिएँ, मलाई यो व्यङ्ग्य हो कि साँच्चै हो भने जस्तो चाहिँ म यो नागार्जुन प्रतिष्ठानको पनि सदस्य हुँ। यो नयाँ समितिलाई निर्वाचित गर्नेको आयोगको अध्यक्ष कि के भन्छ त्यो निर्वाचन मण्डलको अध्यक्ष र प्रमाणपत्र दिने मान्छे नि मै हुँ। फेरि यसले गर्यो बा यो कता भोलि आरोप आउने हो कि एउटा अर्को उहाँहरूले सल्लाहकार समितिमा पनि राख्नु भएको छ, फेरि यसैले गर्यो, यो पनि एउटा डरलाग्दो कुरा। मलाई बिउजीले भन्दाखेरि मलाई नगरौँ अरू मान्छे खोजौँ भनेको थिएँ मैले, खास सोचै यही भनेको थिएँ, अरूलाई नै गरौँ भनेको थिएँ मैले, तर मलाई आयो। यसको लागि अब अहिले मैले धन्यवाद पनि दिएँ। तर मैले सम्मान लिँदै गर्दा दाहाल सरको मैले यो किताबभित्रै लेखेका केही कुराहरू छन्। उहाँ चाहिँ कस्तो भने यो फुल चुन्नु हुँदैन भन्ने मान्छे, मलाई अघि माला नलाइदिँदा सम्भवतः त्यो धर्म निर्वाह गरे हो कि भन्ठान्दै थिएँ मैले। र उहाँको हामीले त्यो पार्थिव शरीरमा पनि हामीले फुल चढाएनौँ, फुल पारेनौँ। फुल चुन्नु हुँदैन, हाम्रो खुसीका लागि फुल चुन्नु हुँदैन भन्ने मान्छे। अब आज म फुलको माला लगाइराखेको छु, यो कतै विरोधाभास भयो कि, यो एउटा डर लाग्यो। उहाँलाई सम्मानमा त्यति रुचि थिएन। एउटा सम्मान दिनुभयो के जोशीको नामको सम्मान, एउटी राधिका छोरी बनाउनु भएर रहेछ, त्यो छोरीलाई उतै उतै दिएर पठाइदिनु भयो
एउटा उहाँको सम्मान पनि लिनुभयो। ज्यादै कम दिनु भएको छ लिन चाहिँ,
होइन, त्यो उतैबाट अरूलाई दिएर पठाउनु भयो। उहाँलाई त्यति रुचि थिएन यो शालिग बनाउने, सम्मान गर्ने, पुरस्कार दिने कुरामा त्यति रुचि थिएन उहाँलाई।
ज्यादै कम रुचि।
अनि उहाँसँग म अति डराएर बोल्थेँ। अहिले पनि मसँग केही त्यस्ता साथीहरू हुनुहुन्छ, अति सक्रिय, राम्रो काम गर्ने, तर व्यवहार गर्दा डराउनु पर्ने। म नाम पनि लिउँ कि क्या हो, विनय कुमार शर्मा नेपाल भन्ने मान्छे हुनुहुन्छ, उहाँको पत्रिकाको म सम्पादक छु। उहाँसँग म जहिले फोन नगरी भेट्नै जान्न क्या। बसन्त कुमार शर्मा नेपालको छोराको कुरा गर्दैछु मैले। उहाँ दालले फेरि मलाई मनपर्ने मान्छे, खरो मान्छे मलाई मनपर्छ, स्वभावले म खरो होइन, तर उहाँहरूसँग जोगिएर चाहिँ म हिँडिरहेको हुन्छु। अनि दाहाल सरसँग कुरा गर्दा यो किताब बनाउने क्रममा लामो अन्तर्वार्ता हुँदा उहाँले जीवनको मृत्युपछिको इच्छाबारे बोल्नुभयो, यो कति पेजमा छ। र उहाँले आफ्नो शरीरलाई चाहिँ टिचिङ हस्पिटललाई दान दिन चाहन्छु भन्नुभयो उहाँले बोल्दा। र त्यो भनेको चिजलाई मैले यो किताबभित्र अभिलेखन गरेँ र पछि त्यही फोटोकपी गरेर उहाँको शरीर हामीले टिचिङ हस्पिटलमा दान दियौँ। त्यो एउटा मैले गरेको एउटा कामले पारेको प्रभाव। र अघि सरहरूले भन्नुभयो थेसिस भएको छैन भन्दा यो किताब आएपछि कुनै एउटा विद्यार्थीले थेसिस गर्दै हुनुहुन्थ्यो ट्युबबाट, तर त्यो थेसिस चाहिँ हाम्रो हात परेको छैन। यो किताब पनि प्रयोग गरेर एउटा थेसिस भएको मैले सुनेको थिएँ। अब त्यो खोजौँला अर्कोचोटि खोज्न मैले पाउनु रहेछ र भेटिएन कि के भएर भेटिएन,
त्यो भएको छ।
अर्को पटकलाई हुन्छ नि,
यो इतिहास छोड्नु हुँदैन।
अर्को पटक
भएको छ।
अनि त्यस्तै मभन्दा अगाडि दाहाल सरलाई
मैले अहिले ज्यादै थाहा पाएको थिइनँ।
सम्पर्कित साथी।
त्यो पहिलो चरणमा दाहाल सरलाई बचाउने क्रममा यो त बौद्धिक कामलाई हेर्नुभयो यहाँहरूले, उहाँलाई उहाँको शरीर बचाउनलाई आर्थिक सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ।
भए आउँछ फेरि।
पहिलो चरणमा उहाँले, पहिलो चरण नभन्नु, पहिलो चरण बिरामी भएको बेला उहाँले त्यो मृगौला प्रत्यारोपण गर्ने बेलामा उहाँलाई बचाउनलाई सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ। ती व्यक्तिमध्ये केही यहाँ हामीले सल्लाहकार समितिमा केही तानेका पनि हौँ त्यतिखेर, र केही व्यक्तिहरू चाहिँ उहाँको बारे काम गर्दा केही खतराहरू पनि थिए। अहिले हामीलाई पनि ब्ल्याक एन्ड व्हाइट नजरले हेर्ने मान्छेहरू छन्। मैले दाहालको बारे काम गर्दाखेरि मलाई अर्कोतिरबाट आक्रमण गर्ने मान्छेहरू पनि छन्, किनभने उहाँले केही व्यक्तिलाई यति कडा गरी आलोचना गर्नुभएको छ कि जस्तै अघि विनोद सरले, मञ्जन सरले भन्नुभयो नि, यो एउटा किताब यहाँ छुट्यो, यसमा चाहिँ त्यो क्षेत्रप्रताप अधिकारी सम्बन्धी निबन्ध हामीले राखेका छौँ। त्योभन्दा अगाडि त्यो त्यसमा राख्न चाहेको थियो, साझा प्रकाशनले त्यो निबन्ध हुन्जेल नछाप्ने भयो, किनभने उहाँ चाहिँ त्यहाँको जीएम भइसकेको मान्छे होइन। यस्ता केही धेरै विषयहरू छन् अनि काहीँ काहीँ अलिअलि बङ्ग्याएको छ।
धेरै छन् फेरि।
तर त्यो अघि तपाईँले भनेको थियो नि, त्यो नाठा र राण भन्ने शब्द आयो नि, मैले सरी उहाँकै शब्द बोल्या हो, अन्यथा नमान्नु। त्यो त उहाँ जीवित हुँदै निकालेको किताब हो, त्यसैले हामीले कहाँबाट सम्पादन गर्नु। मैले भन्ने दाहाल सरसँग घरमा जाँदा त होसले जानुपर्ने, घरमा जाँदा त भाइ बहिनीले बा भरे त्यहाँ कुरा बिगार्छन् र यी चिज आउँदैनन् कि भनेर सोच्नुपर्ने, भेट्या बेला त होसले बोल्नुपर्ने, बडो खतरा मान्छे होइन। यस्तो खालको अलि अप्ठ्यारो मान्छेसँग कसरी काम गर्ने भन्ने कुरा मैले सिकेँ दाहाल सरसँग। र उहाँ मेरो यो बोल्ने कलाको एउटा गुरु हो, प्रत्यक्ष नभए पनि हामीले गाउँमा रेडियो सुन्दै उहाँसँग सिकेको हो। हामीले घाँस दाउरा गर्दा मेलापात जाँदा रेडियो रुखमा बाँधेर धान काट्ने समयका मान्छे हौँ हामी, र त्यो रेडियोबाट सिक्ने। कुनै बेला मेरो कविता त्यहाँ वाचन भयो हुन्थ्यो लाग्थ्यो। पछि दाहाल सरले मलाई 3 दिनको इन्टरभ्यू रेडियो नेपालमा लिनुभएको छ, 3 दिन लगातार बजाउने गरी, अनि 3 दिन लगातार बजाउने गरी एचबिसी एफएममा लिनुभएको छ। अनि रेडियोमा पछि साहित्यको मजरीमा भन्नेमा आउनुभयो, त्यहाँ पनि फेरि 3 दिन बजाउने गरी लिनुभयो। अब त्यो नयाँ प्रतिभालाई उहाँले माया गर्ने के थियो शैली, यो उहाँको काम गर्नु थालेपछि यो कुरा होइन, त्योभन्दा अगाडि हो। उहाँले सम्भवतः हामीले किर्तिपुरमा देवकोटाको शालिग बनाएका थियौँ र म देवकोटा मेजर पढेको विद्यार्थी थिएँ, त्यो देवकोटाको प्रभावले त्यो 3 दिनको इन्टरभ्यू लिएको होला भन्छु म, मेरो प्रतिभाले होइन होला भन्ने लाग्छ मलाई। र उहाँ असाध्यै खरो, आफूले मन नपरेको मान्छेलाई देख्नै नचाहने अनि मन पराएको मान्छेलाई पूर्ण विश्वास गर्ने। परिवारका सदस्यहरू यहाँ हुनुहुन्छ, यहाँ छोरा बुहारी हुनुहुन्छ होइन, यहाँ गुरुआमा हुनुहुन्छ, उहाँहरूले साह्रै बुहारीले त नजिकबाट चिन्नु भएन, छोराले गुरुआमाले चिन्नु भएको छ नजिकबाट। छिमेकीहरूसँगको सम्बन्धदेखि सबै कुरालाई हामी अलिअलि परपरबाट मात्रै चिन्थ्यौँ, म त धेरै नजिक जान्न थिएँ, तर मैले उहाँसँग लिन सक्ने जति कुरा चाहिँ लिएँ। अब यसो भन्दैमा सबै कुरा आएको छैन, आफू त्यसरी बोल्न नसक्ने तर मन पराउने, मलाई खगेन्द्र सङ्ग्रौलाको भाषण खुब मनपर्छ, दाहालले गिनिदीले गरेको भाषण खुब मन पर्थ्यो मलाई। त्यतिखेर के अरे त्यो शान्ति समाजको अध्यक्ष के अरे कृष्ण पहाडी, अर्को देवेन्द्र पाण्डे, हामी जतिखेर हामी चेतना त्यो गणतान्त्रिक चेतनाको नजिक थियौँ नि, उनीहरूको विचारहरू, मेन त खगेन्द्र सङ्ग्रौलाको विचार बढी त्यतिखेर प्रभावकारी हुन्थ्यो क्या, मञ्चमा जाने बित्तिकै मान्छेलाई उचाल्ने विचार उत्तेजक हुन्थ्यो। अनि किर्तिपुरमा हामी गणतान्त्रिक कविताको हाम्रो कोणबाट काम गर्दाखेरि दाहालले गेनिदीलाई, बैरागी काइँलालाई, हरिगोविन्द लुइटेललाई किर्तिपुरमा लगेका थियौँ। अनि त्यतिखेर दाहालले अहिले छन्द मिल्ने कुरालाई पनि चिन्ता नलिनु, बिम्ब ठाउँमा पर्ने नपर्ने नि कुरा चिन्ता नलिनु, अहिले चाहिँ विचार प्रवाह गर्ने समय हो, तपाईँहरूको पुस्ताले विचार जन्माउनुपर्छ भन्नुहुन्थ्यो। यो एउटा पाटो उहाँको बढी छोइएको पाटो। अनि अर्को चाहिँ उहाँलाई यसरी मैले सुरुमा किताबमा बाहिर ल्याउनु, किताब पुस्तकाकारमा ल्याउनु खोज्नु के थियो भने उहाँ कसैसँग केही लोभ नराख्ने, साथी मन्त्री भए पनि उहाँलाई उस्तै हो, अर्को कहाँको को भए पनि उस्तै हो, केही मतलब नहुने। अनि मलाई सबैभन्दा मनपर्ने चाहिँ यो स्वतन्त्र भएर पनि समाजको स्वीकृति लिने मान्छे असाध्यै मनपर्छ। जस्तै हाम्रो राजेन्द्र गुरु त्यो विश्वविद्यालयको नेपाली विभागको हेड भए पनि समाजको स्वीकृति थियो, नभए पनि स्वीकृति थियो। त्यस्तै कुनै संस्थाको अध्यक्ष भए पनि स्वीकृति थियो, नभए पनि स्वीकृति थियो। त्यस्तो मान्छे मलाई असाध्यै अहिले पनि मनपर्छ, त्यतिखेर पनि मन पर्थ्यो मलाई। मेरो स्वभाव त्यो रहेछ, कुनै पदले होइन कि त्यो व्यक्तिलाई परबाट हेर्दाखेरि चिनिने कुराले बढी मलाई छुन्थ्यो र त्यसरी छुने व्यक्तिमध्ये मैले दाहाल सरलाई छानेको थिएँ। त्यो दैवज्ञ सरको पनि एउटा प्रभाव।